के सम्झाउनु सम्झाउन पर्नेले हजुर असीसम्म असीसम्म घर गर्छन् गर्नेले उनले हेरिन् मजाले।
तिमी नै हौ प्यारो भाइ राजु, हजुर तिमीले पनि खोज्दैनौ भेनाजु, मलाई हेऱ्यो मजाले।
हो आदरणीय दर्शकवृन्द, लोकदोहोरी सम्राट राजु परियारले चर्चित गायिका कोमल ओलीलाई आछु आछु पारेको भिडियोले पछिल्लो समय निकै चर्चा कमाएको छ। तुलसीपुरमा म जाँदाखेरि यसै मिठो भाकामा राजु र कोमलको जोडीले म्युजिक नेपाल रोदीघरको आँगनीलाई मज्जैसित तताएका छन्। आउनुहोस् आदरणीय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ रमाइलो हेर्न यसै म्युजिक नेपाल रोदीघरतर्फ। भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। रोदीघरको दैलो यसरी खोलिन् चर्चित गायिका कोमल ओलीले। तिमी नै हौ प्यारो भाइ राजु, तिमीले पनि खोज्दैनौ भिनाजु भन्दै गर्दा रोदीघर हाँसोले गुन्जियो अनि एक्कासी झर्यो राजुको जवाफ यस्तो। के सम्झाउनु सम्झाउन पर्नेले असीसम्म घर गर्छन् गर्नेले। राजुको यस्तो छेड माराइले लाजले भुतुक्कै बनायो कोमललाई अनि सुस्तरी जवाफ मारिन् राजुलाई फेरि। कोमल ओली त्यसै कहाँ पाइन्छ, आँट भएको र गाँठ भएको चाहिन्छ। पालो कुरेर बसेका राजु झन् के कम मारिहाले तुरुन्तै झटारो। राजनीतिमा फाल्दिन केस मेरो, वृद्ध आश्रम भइसक्यो देश मेरो। राजुको यस्तो मार्मिक कुराले छोयो कोमललाई साँच्चै। छोड्देऊ कुरा तन्नेरी तरुनी, खुसी छैनन् बेगर्नेहरू नि। कोमलले आफ्नो बिहेको बचाउ गर्दै गर्दा राजु बोले, साथीको चुलो र चौका छ, आँट्नुस् दिदी यो अन्तिम मौका छ। राजुको यस्तो जवाफले झनै घोच्यो कोमललाई अनि सुस्तरी जवाफ फोरिन् यस्तो। कोमल ओली हो मात्र नाम एक्लो, देखेकी छु जुन एक्लो घाम एक्लो भन्दै गर्दा मुस्कुराउँदै अघि बढे राजु फेरि। त्यसैले त घाम तातो जुन चिसो, कोही हुँदैनन् भएसी खुन चिसो। राजुको जवाफले सारा लोकप्रेमी दर्शक श्रोतालाई सारै चित्त बुझ्छ। पालो कुरेर बसेकी कोमल झन् के कम, पछि पर्ने त कुरै भएन। चौतारीको हुँ एक्लो पिपल, एक्लो भानी छर्या छु शीतल। कोमलको यस्तो जवाफमा राजु बोले, थाहा छ मलाई थाहा भएको कुरा, तर पिपल बरबिना अधुरा, कठै मुख छोप्ने बनाइदिए राजुले कोमललाई। हो दर्शक वृन्द, निकै रमाइलो पारामा प्रस्तुत गरिएको दोहोरी हेर्ने धित नमर्दा नमर्दै सकिन्छ। हाम्रो पनि उच्च सम्मान छ म्युजिक नेपाल रोदीघर अनि सर्वप्रिय कलाकार राजु परियार र कोमल ओलीप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी आजको यो छोटो मिठो बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।